कोदोको ढेँडो अनि सिस्नो र टिम्बुर, कुखुराको मासु, यसमा रहेको छ सुकेको माछा अनि बोडी फ्राई सब्जी, हरियो खोर्सानी अनि प्याज, उस्ता उस्तै कागती सलादमा। तर ढेँडो चाहिँ अलि सेलाएको जस्तो छ क्या, अनि मिलाएर एकैचोटि थालमा हाल्नु र माथि ल्याएर फेरि मिलाउँदाखेरि चाहिँ छर्तङ छिर्तिङ भएको थिएँ। म पहिले चाहिँ सिस्नोबाट खान्छु ल। म सिस्नोसँग दाल जसरी मुछेर खान्छु ढेँडो चाहिँ एकदम मिठो, किनकि टिम्बुर हालिसकेपछि मलाई जे पनि मिठो लाग्छ। हजुरहरूका कसलाई मनपर्छ टिम्बुर अनि सिस्नो? यो चाहिँ मासु। यसमा रहेछ पिरो अमिलोवाला पतात यानि कि चिप्स। ढिँडो चाहिँ कतिले चपाउँछ है, कतिले निल्छ, म चाहिँ चपाउँदैन, निल्छु। तर योभन्दा चाहिँ गिलो गिलोवाला नरमवाला खानुपर्छ ढिँडो, तर मेरो चाहिँ साह्रो भइसकेको छ। कुखुराको मासु अनि अचार अनि मकैको ढेँडो अनि सिस्नो सागहरू चाहिँ मलाई लास्टै मनपर्छ क्या। खोर्सानी पिरो रहेछ भाइ। यस कुखुराको मासु। यो मेरो ठाउँ चाहिँ मैले मिलाउन सकेन क्या।
तपाईँहरू कसलाई मनपर्छ कोदोको ढिँडो? मलाई चाहिँ लास्टै मनपर्छ। पिरो छैन होला भनेर खान्छु क्या, पिरो पिरो। सानोमा चाहिँ हामी ढिँडो खाँदैन थियो, अनि हाम्रो आमा बाबु चाहिँ आमा बुवा ढिँडो खानुहुन्थ्यो, हाम्रो लागि चाहिँ चामलको भातै पकाएर दिनुहुन्थ्यो। सिस्नो। खास मलाई खानासँग पानी चाहिँ मिठो लाग्दैन कि, तर तरकारी हो भने सबैमा पिरो थियो, पिरो खुर्सानी खाएको कानको पालबाट धुवा निस्किसक्यो। अनि हाम्रो आमाको 10 जना छोराछोरी हो, अनि हाम्रो भाउजू चाहिँ मभन्दा त्यस्तै 1-1.5 सालको दिदी हो, सानोमा बिहे गरेर ल्याउनु भएको, म 9 वर्षको हुँदा, त्यस्तै 10 वर्षतिर बिहे गरेर ल्याएको होला। अनि हामी चाहिँ मेरो उमेर 16-17 वर्षमा हुँदै पनि ढिँडो खाँदैन थियो क्या, भातै चाहिने भनेर। ढिँडो पकायो भने कि त भातमै नबस्ने हामीभन्दा भाइहरू चाहिँ, भाइ बहिनी चाहिँ हामी चाहिँ बसे पनि तरकारी तरकारी खाने, ढिँडो जति चाहिँ राख्ने, कि त कुकुरलाई कि त गाई बस्तुलाई दिन्थ्यो। अनि हामीलाई जसोतसो चामलको भातै पकाएर दिनुहुन्थ्यो हाम्रो आमा बुवाले। त्यतिखेर चाहिँ बुवाले कमाउने, आमाले बनाइदिने, एकसाथ काम गर्ने त्यस्तो थियो। पैसाको महत्त्व बुझेको थिएन। तर अहिले चाहिँ मिठो लाग्छ ढिँडोहरू, जुनै पनि तरकारी पनि। सिस्नो चाहिँ मलाई बचपनदेखि मिठो लाग्छ। साग भनेको चाहिँ मेरो घरमा सबैभन्दा बढी साग खानेको मै हो। होइन भनेदेखि भोलि पर्सि घरमा गएर पनि हेर्न सक्नुहुन्छ। भात बरु पहिला मैले बढी खान्थेँ होला, आजभोलि म भात अलि थोरै खान्छु होला, तर साग चाहिँ बढी म खान्छु मेरो घरमा। तरकारीमा चाहिँ बढी म खान्छु कि मेरो घरमा। मलाई चाहिँ खानाभन्दा धेरै तरकारी चाहिन्छ। तर अहिले चाहिँ एक्लै भएन होला। खाना त म फेरि अहिले पनि धेरै खान्छु, तर नेचुरल लाग्छ क्या। अनि आफैले कमाउन थालिसकेपछि चाहिँ सबै चिजको माया लाग्ने, फाल्न पनि लोभ लाग्ने। आफूले दुःख गरिन्छ नि है, दुःख गरेर कसरी कमाउनु पर्छ, खानुपर्छ, खानाकै लागि त दुःख गरेको हो, किन फाल्नु जस्तो लाग्छ। पहिला पहिला चाहिँ बुवा आमाले कमाउँदा चाहिँ हे को खान्छ भन्दै भाग गर्दै उठेर हिँड्थ्यो कि हामी। कि त बिहान ढिँडो पकायो भने बेलुका भात कहिले पाक्ला भनेर कुरेर बस्थ्यो हामी सबैजना। मेरो भाइ बहिनी, म, मेरो भाउजू पनि मेरै एजकै हो क्या, 1 वर्ष मात्र दिदी हो। त्यस्तो गर्थ्यौँ हामी। मैले कोदोको ढिँडो चाहिँ खान सक्दैन होला भनेको, तर सक्न चाहिँ सक्यो। धेरै पकाउँदा पकाउँदा धेरै भएछ। अनि मैले भोलि बिहान खाजामा खान्छु भनेर तलाइराखेको छ आधी त, किन फाल्नु होइन, यहाँ कोदोको पिठो पाउनु झन् घरबाट जसो तसो पठाइदिएर अनि पकाएर फालेर के काम पाप लाग्छ, अनि आफूलाई खान मन लाग्छ अनि भोलि खान्छु खाजामा भने चाहिँ मैले तल राखेको छ, काम गर्ने घरमै राखेको छ मैले। अबे कति धेरै भात खायो, अहिले सुत्दाखेरि कति पेट दुख्छ फेरि निन्द नलागेर, त्यस्तो पो हुन्छ त फेरि। अनि अहिले हामीले जस्तै हाम्रो दिदीको बच्चाहरूले पनि कोदोको ढिँडो खाँदैन, हात कालो हुन्छ भनेर। कोदोको ढिँडो देख्यो भने चाहिँ आछी आछी भनेर भाग्छ, कालो देखेर क्या। हामीलाई चाहिँ मिठो लाग्छ, उनीहरू चाहिँ कालो देखेर आछी आछी भनेर भाग्छ। सिस्नो पनि यति बाँकी छ है, दुई कचौरा तरकारी अनि सब्जी, अबै ढिँडो पनि त्यति धेरै खाइसकेको छु। सरी। खोर्सानी यति बाँकी राख्यो। र सबैजनालाई साथमा सबैभन्दा पहिले धन्यवाद भगवान्लाई अहिलेसम्म मेरो रक्षा गरिदिनु भएकोमा, अनि धन्यवाद मेरो आमा बुवालाई नेपालबाट मलाई कोसेली पठाइदिनु भएकोमा। उहाँले पठाएको कोसेली पानीपुरी चटपटीहरू अझै छ, अनि गुन्द्रुक भटमास मकैहरू अनि यो कोदोको पिठाहरू भयो। र मलाई चाहिँ मासु अनि घिउ चाहिँ पठाउनु पर्छ भन्ने छैन, घिउ मलाई यति मिठो लाग्दैन। मासु भनेको चाहिँ यहाँ कुखुराको मासु खाइहाल्छ, नेपालबाट केसुबोटे मासु मगाउनु भनेर चाहिँ म मगाएको हो। अनि हजुरहरू जहाँ जहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले स्किप नगरिकन सकेसम्म टाइम छ भने राम्रोसँग हेरिदिनु होला। र सबैजनालाई धेरै माया मिठो सम्झना, मेरो परिवारलाई धेरै धेरै सम्झना। स्वस्थ रहनु, व्यस्त रहनु, निरोगी भइरहनु। शुभ बिहानी, यानि कि मिठो सपनी। यो भिडियो चाहिँ मैले सधैँ बेलुका मात्र बनाउँछु, त्यसै कारण चाहिँ म मिठो सपनी भन्ने गर्छु है। मेरो दिउँसो टाइम हुँदैन, किनकि म राति सुत्ने बेलामा चाहिँ आफै सुत्ने टाइम थोरै निकालेर चाहिँ म भिडियो बनाउने गर्छु। र सबैजनालाई गुड नाइट, बाई बाई।